यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योगको यात्रा अनवरत रूपमा जारी रहेको र योग विश्वका धेरै देशहरूमा दैनिक जीवनको हिस्सा बनेको बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले आज 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा विश्व समुदाय र देशवासीमा शुभकामना व्यक्त गर्नुभएको छ। महिला तथा बाल विकास राज्यमन्त्री सावित्री ठाकुरले आज नयाँ दिल्लीमा महिला सशक्तिकरणका लागि 100 दिने विशेष सम्पर्क सचेतना अभियान सुरु गर्नुभएको छ। केन्द्रीय रक्षा राज्यमन्त्री सञ्जय सेठले आज देशको जल सीमामा सुरक्षा उपायहरूको समीक्षा गर्नुभयो। अनि मौसम विभागले आगामी 5 दिनमा केरला तटीय र दक्षिण कर्नाटक, कोंकण र गोवामा भारीदेखि भारी वर्षा हुने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज श्रीनगरमा 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योगको यात्रा अनवरत रूपमा जारी रहेको र योग विश्वका धेरै देशहरूमा दैनिक जीवनको हिस्सा बनेको बताउनुभयो। विश्वका धेरै ठूला संस्थानहरूमा योगको अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, विश्वले योग अर्थतन्त्रलाई विशेष अवसरको रूपमा हेरिरहेको छ। आज देश र विश्वभर योग दिवस मनाइँदैछ। योगबाट प्राप्त शक्तिलाई हामीले यहाँ अनुभव गरिरहेका छौँ। योगले उत्पादकता र सहनशक्ति बढाउँछ। यो वर्षको नारा स्वयं र समाजका लागि योग रहेको छ, जसले व्यक्तिगत कल्याण र सामाजिक सद्भाव दुवैलाई प्रवर्धन गर्न योगको महत्वपूर्ण भूमिकालाई जोड दिन्छ। यसै अवसरमा प्रधानमन्त्रीले ग्रामीण भेगका सबै प्रमुखहरूलाई पत्र लेखेर तल्लो तहका जनतालाई जोडेर ग्रामीण क्षेत्रमा योग फैलाउन आह्वान गर्नुभएको छ।
बीते 10 वर्षों में योग का ये जो विस्तार हुआ है, उससे योग से जुड़ी धारणाएं बदली हैं। योग अब सीमित दायरे से बाहर निकल रहा है। आज दुनिया एक नई योग इकोनॉमी को आगे बढ़ने में देख रही है।
राष्ट्रपति द्रौपदी मुर्मुले आज 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा विश्व समुदाय र देशवासीमा शुभकामना व्यक्त गर्नुभएको छ। एक सोशल मिडिया पोस्टमा राष्ट्रपतिले भन्नुभएको छ, योग मानवताका लागि भारतको एक अद्वितीय उपहार हो। उहाँले जीवनशैलीसँग सम्बन्धित बढ्दो समस्यालाई ध्यानमा राख्दै आज योगको महत्व बढेको बताउनु भएको छ। राष्ट्रपति मुर्मुले योगलाई दैनिक जीवनको अभिन्न अङ्ग बनाउन मानिसहरूलाई आह्वान गर्नुभयो। पूर्व राष्ट्रपति रामनाथ कोविन्दले योग कुनै विशेष सम्प्रदाय वा धर्मसँग नजोडिएको तर सम्पूर्ण विश्व एउटै परिवार भएको सोच रहेको बताउनु भएको छ। आकाशवाणीसँग कुराकानी गर्नुहुँदै श्री रामनाथ कोविन्दले भन्नुभयो, योग अभ्यासले मानिसहरू र समुदायलाई एकताबद्ध गर्दछ र यसमा एक राष्ट्रलाई अर्को राष्ट्रसँग जोड्ने क्षमता पनि छ। उहाँले योग भनेको शरीर, मन र आत्माको संयोजन रहेको बताउनुभयो।
अंतर्राष्ट्रीय योग दिवस के अवसर पर मैं सभी देशवासियों को अपनी हार्दिक शुभकामनाएं देता हूं। योग का अभ्यास हर व्यक्ति के शरीर, मन और आत्मा को जोड़ता है और उन्हें स्वस्थ बनाता है। योग का अभ्यास एक व्यक्ति को दूसरे व्यक्ति से जोड़ता है, एक समुदाय को दूसरे समुदाय से जोड़ता है और एक देश को दूसरे देश से जोड़ने का सामर्थ्य रखता है।
केन्द्रीय गृहमन्त्री अमित शाहले आज अहमदाबादको नारायणपुरा गाममा नयाँ रूपान्तरित स्मार्ट विद्यालयको उद्घाटन गर्नुहुनेछ। अहमदाबाद नगर निगमले 30 प्राथमिक विद्यालयहरूलाई स्मार्ट विद्यालयमा रूपान्तरण गर्ने कार्यक्रमको आयोजना गरेको हो। श्री अमित शाहले आज अहमदाबादको वस्त्रपुर सरकारी स्टेटमा रहेको एक स्मार्ट विद्यालयको पनि भ्रमण गर्नुहुनेछ। महिला तथा बाल विकास राज्यमन्त्री सावित्री ठाकुरले आज नयाँ दिल्लीमा महिला सशक्तिकरणका लागि 100 दिने विशेष सम्पर्क सचेतना अभियान सुरु गर्नुभएको छ। उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै उहाँले विभिन्न योजनाको बारेमा चेतना र जानकारीको अभावका कारण महिलाले प्राय लाभ लिन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, यो विशेष सम्पर्क अभियान ब्लक स्तरमा आशा र आँगनवाडी कार्यकर्ताहरूलाई प्रशिक्षण दिन डिजाइन गरिएको हो। श्रीमती ठाकुरले मिशनको प्रगतिको समय समयमा समीक्षा गरिने बताउनुभयो। उहाँले यस अभियानबाट प्राप्त तथ्याङ्क र ज्ञानलाई आगामी 5 वर्षसम्म महिला उन्मुख योजना तथा अभियानलाई सफल बनाउन प्रयोग हुने विश्वास व्यक्त गर्नुभयो। संचारकर्मीसँग कुरा गर्नुहुँदै श्रीमती ठाकुरले सचेतना अभियान कार्यान्वयनका लागि केन्द्रसँग समन्वय गरी प्रत्येक जोनमा 8 सदस्यीय टोली गठन गरिने बताउनुभयो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। आकाशवाणी समाचारलाई भारतमा सबैभन्दा विश्वसनीय समाचार ब्रान्डहरूमध्ये एकको रूपमा मूल्याङ्कन गरिएको छ। अक्सफोर्ड युनिभर्सिटीको Reuters Institute for the Study of जर्नलिजमले गरेको भर्खरैको सर्वेक्षणले देशको मिडिया जगतमा आकाशवाणी समाचारको श्रेष्ठता पुष्टि गरेको छ। डिजिटल समाचार रिपोर्ट 2024 को भागको रूपमा जारी गरिएको यो वार्षिक रिपोर्ट अनुसार आकाशवाणी समाचार विश्वसनीयताको मापनमा देशका अन्य प्रमुख मिडिया संगठनहरूभन्दा धेरै अगाडि छ। प्रसार भारतीका अध्यक्ष नवनीत कुमार सहगलले यो उल्लेखनीय उपलब्धिमा सबै परिस्थितिमा सत्य र प्रामाणिक समाचार प्रसारण गर्ने आकाशवाणीको अटल प्रतिबद्धताको प्रमाण भएको बताउनुभयो। केन्द्रीय रक्षा राज्यमन्त्री संजय सेठले आज देशको जल सीमामा सुरक्षा उपायहरूको समीक्षा गर्नुभयो। रामेश्वरमको अरिचल मुनैमा योग कार्यक्रमपछि उहाँले होभरक्राफ्टमा भारतीय सीमाको भ्रमण गर्नुभयो। उहाँले रामेश्वरमको मण्डपम शिविरको पनि भ्रमण गर्नुभयो र अधिकारीहरूसँग छलफल गर्नुभयो। उहाँले रामेश्वरमको अन्तिम भारतीय चौकीमा राष्ट्रिय झण्डालाई सलामी दिनुभयो। वित्त मन्त्री निर्मला सीतारमनले आगामी आम बजेट अघि आज नयाँ दिल्लीमा किसान संगठनका प्रतिनिधि र कृषि अर्थशास्त्रीहरूसँग बैठक गर्नुभयो। बैठकमा अर्थ राज्यमन्त्री पंकज चौधरी, अर्थ सचिव टीभी सोमनाथन, मुख्य आर्थिक सल्लाहकार वी अनन्त नागेश्वरन, आर्थिक मामिला विभागका सचिव र कृषि मन्त्रालयका वरिष्ठ अधिकारीहरू उपस्थित थिए। यसअघि वित्त मन्त्रीले वित्तीय तथा पूँजी बजार क्षेत्रका विज्ञ उद्योगी तथा संघ संस्थाका प्रतिनिधि र प्रमुख अर्थशास्त्रीसँग प्री बजेट छलफल गर्नु भएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले यूजीसी नेट परीक्षा 2024 सम्बन्धी मुद्दा दर्ता गरेको छ। शिक्षा विभागका सचिवबाट प्राप्त उजुरीको आधारमा अज्ञात आरोपीहरू विरुद्ध भारतीय दण्ड संहिताको धारा 120 बी र 420 अन्तर्गत मुद्दा दर्ता गरिएको छ। विश्वविद्यालय अनुदान आयोगबाट प्राप्त जानकारीका आधारमा यूजीसी नेट 2024 को अखण्डतामा ठेस पुगेको उजुरीमा सीबीआईले आरोप लगाएको छ। राष्ट्रिय परीक्षा निकायले यही महिनाको 18 तारिक देशका विभिन्न शहरमा दुई सिफ्टमा परीक्षा सञ्चालन गरेको थियो। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भन्नुभएको छ, सरकारले राष्ट्रिय परीक्षा एजेन्सी एनटीएसँग सम्बन्धित मुद्दालाई जाँच गर्नका लागि एक उच्च स्तरीय समिति गठन गर्नेछ। उहाँले यस समितिको परामर्शको कारण एनटीए को कार्यप्रणाली, यसको संरचना, परीक्षा प्रक्रिया, पारदर्शिता अनि डेटा सुरक्षा प्रोटोकलमा अझ सुधार आउने बताउनु भएको छ। राजधानी दिल्लीको धेरै ठाउँका मानिसहरू पिउने पानीको समस्यासँग जुझिरहेका छन्। प्रभावित क्षेत्रमा संगम विहार, मोहरौली, बसन्त विहार, ओखला, वसन्त कुञ्ज, चाणक्यपुरी, नरेला, रोहिणी, उत्तम नगर, जनकपुरी, विकासपुरी, मोतीनगर, पटेल नगर, छतरपुर, करावल नगर, मुखर्जी नगर, गीतानगर, कृष्णनगर र शाहदरा समावेश छ। यसैबीच दिल्लीका जलमन्त्री आतिशीले हरियाणा सरकारले दिल्लीलाई पर्याप्त पानी नदिएको आरोप लगाउनुहुँदै अनिश्चितकालीन अनसन सुरु गर्ने भएको छ। उहाँले पानीको समस्यामा दिल्लीका जनतालाई न्याय दिलाउन आफू अनसनमा बसेको बताउनुभयो। पञ्जाबका किसानहरूले केन्द्रीय मन्त्री परिषदद्वारा 14 खरिफ फसलको न्यूनतम समर्थन मूल्य वृद्धिको स्वागत गरेका छन्। उनीहरूले किसानहरूको हितमा निर्णय गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीप्रति विशेष आभार व्यक्त गरेका छन्। सरकारले देशमा पर्याप्त मात्रामा गहुँ भण्डार रहेको जनाएको छ। सरकारले गहुँको मूल्यमा कडा निगरानी राख्न र देशका उपभोक्तालाई मूल्य स्थिरता सुनिश्चित गर्न उपयुक्त नीतिगत हस्तक्षेप गर्न सुझाव दिएको छ। नेपालमा आज 10औं अन्तर्राष्ट्रिय योग दिवस बिहान योग सत्रको साथ मनाइयो। काठमाडौँ स्थित भारतीय दूतावासले पोखरामा योग अभ्यास सत्र आयोजना गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले स्वस्थ जीवनशैलीका लागि योगले महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारत र नेपालका जनताबीचको आपसी सम्पर्क बढाउन र थप पर्यटकलाई नेपालमा आकर्षित गरी योग केन्द्रमा परिणत गर्न भारतीय दूतावासले प्रत्येक वर्ष पोखरामा ठूलो योग कार्यक्रम आयोजना गर्ने योजना रहेको बताउनुभयो। मौसम विभागले आगामी 5 दिनमा केरला तटीय र दक्षिण कर्नाटक, कोंकण र गोवामा भारीदेखि भारी वर्षा हुने पूर्वानुमान गरेको छ। मौसम विभागले उत्तर पूर्वी असम र छेउछाउका क्षेत्रहरूमा चक्रवात परिसञ्चरण बन्ने सम्भावना रहेको जनाएको छ। अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योगको यात्रा अनवरत रूपमा जारी रहेको र योग विश्वका धेरै देशहरूमा दैनिक जीवनको हिस्सा बनेको बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले आज 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा विश्व समुदाय र देशवासीमा शुभकामना व्यक्त गर्नुभएको छ। केन्द्रीय रक्षा राज्य मन्त्री सञ्जय सेठले आज देशको जल सीमामा सुरक्षा उपायहरूको समीक्षा गर्नुभयो। आकाशवाणीबाट समाचार पूरा भयो।